कालेबुङ जिल्ला अस्पतालका एकजना डाक्टरलाई अस्पताल परिसरमा नै हातापाई गरेको घटनापछि आज अस्पतालको ओपीडी बन्द रह्यो। आज दिउँसो लगभग 11:30 बजेतिर भएको उक्त घटनापछि ओपीडी बन्द भएको हो। डाक्टरमाथि भएको हातापाईको विरोध जनाउँदै अस्पताल कर्मचारीहरूले ओपीडी बन्द राखेका थिए भने इमर्जेन्सी वार्ड भने खुल्ला रहेको थियो।
इमर्जेन्सी बिमारीलाई मात्र उपचार दिइनेछ। जबसम्म दोषीहरूलाई पक्राउ गरिँदैन तबसम्म ओपीडी बन्द रहनेछ। पेसेन्ट पार्टीले ड्युटीमा भएको डाक्टरलाई हात लगाएको खण्डमा ओपीडी बन्द भइरहेको छ। इमर्जेन्सी बिमारीलाई मात्र उपचार दिइनेछ। जबसम्म दोषीहरूलाई पक्राउ गरिँदैन तबसम्म ओपीडी बन्द रहनेछ।
घटना अनुसार जिल्ला अस्पतालका डाक्टर अभिषेक गौतम आफ्नो ड्युटी गइरहेको समय एउटा वाहनले गर्ल्स हाई स्कुलको उकालोमा पास मागेको थियो। तथापि साँगुरो बाटो भएको कारण पास दिन नसकेपछि डाक्टर गौतमको गाडी अस्पताल पुगेको थियो। अस्पताल पुगेर गाडीबाट उनी उत्रिन नपाई पछाडि पछाडि आएको उक्त पास माग्ने गाडीका युवकहरूले आएर उनीमाथि अचानक हातापाई सुरु गरे। घटनालाई लिएर हल्ला हुनसाथ अस्पतालका कर्मचारीहरूले ओपीडी बन्द गरेर विरोध सुरु गरे। घटनालाई लिएर पुलिसले लिखित जानकारी गराइसकेको अस्पताल पक्षबाट डाक्टर पी विश्वासले जानकारी दिएका छन्। आरोपीहरू विरुद्ध उचित कारवाही गरिनुपर्ने माग उनले राखेका छन्।
आज 11:30तिर हाम्रो एकजना डाक्टर, फिजिसियन डाक्टर अभिषेक गौतम ड्युटीमा आउँदा त्यहाँ हस्पिटलको एन्ट्रान्समा हातापाई भएको छ माथि एकजना पेसेन्ट पार्टीले गर्दा। म त्यो रिपोर्ट पाउनु बित्तिकै अफिसमा आएर डाक्टर गौतमलाई बोलाएर कुरा बुझेँ र साथसाथै म एउटा एफआइआर लज गरेँ कालिम्पोङ पुलिस स्टेसनमा। त्यसको आधारमा पुलिस पनि आउनुभयो, छानबिन गरेर के के घटना म प्रशासनमाथि यसको इन्भेस्टिगेसन गर्नेको जिम्मा थपेको छु। त्यस कारणले अहिले it is sub judice, अब let law take its own course. तर यस्तो एउटा घटना घट्दा साह्रो दुःख लाग्यो मलाई। यो यस्तो फर्स्ट टाइम यस्तो हुँदा, अनप्रेसिडेन्टेड, यस्तो कालिम्पोङमा यस्तो घटना प्रथम हुँदा। So I wish that administration should take proper action र जुन मानिसहरू एकजना डाक्टरमाथि यस्तो काम गरेको छ त्यसको एउटा दृष्टान्तमूलक शास्तिको दाबी गर्दैछु।
यसमा ओपीडी नै बन्द राख्नुपर्ने जस्तो थियो।
यो चाहिँ यस्तो एउटा घटना घटेपछि एउटा मोरल डाउन भएछ, सबै डराएर स्टाफहरू आएर भन्छ हामीहरू कसरी काम गरौँ, हाम्रो माथि यस्तो हातापाई भयो भने। प्रशासनले यदि चाँडोभन्दा चाँडो कुनै व्यवस्था र आश्वासन दिनु बित्तिकै हामीहरू काममा फेरि लागू भइहाल्छौँ। त्यसमा हाम्रो काम गर्नको लागि आएको छु, हामीहरू काम गर्ने तयार छु।